ओम शान्ति। हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। भनिन्छ समय बडा मूल्यवान छ। एक सेकेन्ड गुमाउनु भना हामी एक वर्ष गुमाउनु बराबर हो। एक मिनट गुमाउनु भनेको 60 वर्ष गुमाउनु बराबर हो। त्यसैले जति समयको भ्यालु छ त्यति नै श्वासको पनि महत्त्व छ। त्यसैले बार बार हामी स्मरण गरौँ कि म कसको सन्तान हुँ। जब म कसको सन्तान हुँ भनेर जसको सन्तान हुँ उसको स्मरण गर्छौँ भने हामीमा त्यो ताकत, त्यो करेज, त्यो साहस हामीमा आउने गर्छ। र जब हामी भन्छौँ कि म ईश्वरको सन्तान हुँ, जब ईश्वरको सन्तान हुँ भन्छौँ भने हामीभित्र कुनै प्रकारको अवगुण हुन हुँदैन, किनकि हामी कसको सन्तान? भगवानको सन्तान हो। त्यसैले आफ्नो उन्नतिमा अलिकति पनि लापरवाही नगरौँ, कि यस्तो कुनै चिजको लापरवाही नगरौँ। यसरी लापरवाही गर्छौँ भने घाटालाई झेल्नु पर्नेछ। यसरी परमात्माले आज भन्नुभयो कि मेरा प्यारा बच्चाहरू, अहिले तिमी ईश्वरको सन्तान बनेका छौ, तिमीमा कुनै आसुरी अवगुण हुनु हुँदैन। आफ्नो उन्नति गर्नु छ, यसमा लापरवाही बन्नु छैन। अवश्य हामी कोही पनि लापरवाही नबनौँ, समय एकदम कम छ। आज परमात्माले हामी बच्चाको बुद्धिको परीक्षण गरेर भन्नुभएको छ, तिमी सङ्गमयोगी ब्राह्मण बच्चाहरूलाई कुन कुराको निश्चय र नशा हुनुपर्छ भन्दाखेरिमा परमात्मा भन्नुभयो कि हामी ईश्वरीय सम्प्रदायका हौँ भन्ने कुरा एकदम ईश्वरीय नशा र निश्चय हामीमा रहनुपर्छ कि म ईश्वरीय सम्प्रदायको हुँ। हामी स्वर्गवासी विश्वको मालिक बनिरहेका छौँ। यस्तो प्रकारको राजयोगको शिक्षा मिलेको छ जसले भविष्य विश्वको मालिक बनाउँदैछौँ, यही सङ्गममा नै ट्रान्सफर हुँदैछौँ। आसुरी सन्तानबाट ईश्वरीय सन्तान बनेर 21 जन्मका स्वर्गको राज्य भाग्य लिँदैछौँ या स्वर्गवासी बन्छौँ। योभन्दा ठुलो प्राप्ति अरू केही पनि छैन भनेर परमात्माले भन्नुभयो। त्यसैले तपाईँ हामी घरिघरि याद गरौँ कि म कसको सन्तान हो। जब पनि मनमा दुःख हुन्छ, पीडा हुन्छ, म कसको सन्तान हो? म भगवानको सन्तान हुँ। जब यो स्मरण गर्छौँ त हो भगवानले त कति सुन्नु परेको हुन्छ, राम्रो गरे पनि सुन्नुपर्छ, नराम्रो गरे पनि सुन्नुपर्छ। म भगवानको सन्तान हो त मैले पनि त सुन्नुपर्छ मास्टर भगवान बन्नको लागि। त्यसैले आफूलाई आफैलाई संयममा ल्याउने कोसिस हामी गर्दैछौँ र दिनभरि हामी यो याद राख्नेछौँ कि योगको बलले आफ्नो कर्म इन्द्रियहरूलाई वश पार्नु छ। इन्द्रियलाई वश पार्ने अरू कुनै पनि चिज छैन, केवल परमात्मा पितासँगको बुद्धिको योगको बलले नै इन्द्रिय वशीभूत हुने गर्छन्। त्यसैले कुनै पनि चञ्चलता तिमीमा हुनु हुँदैन। समय धेरै कम छ, राम्रोसँग मेहनत गरेर माया जित तिमी बच्चा बन्नुपर्छ है भन्ने शुभ आशा परमात्माले हामीसँग लिनुभएको छ। र भन्नुहुन्छ कि बाबाले जुन ज्ञान तिमी बच्चालाई दिनुभएको छ त्यसलाई अन्तर्मुखी बनेर धारण गर्नु छ। अन्तर्मुखी सदा सुखी, बाहरमुखी सदा दुखी। आत्मचिन्तनमा रहेर हामीले बाबाको ज्ञानलाई श्रवण गर्नेछौँ। कहिल्यै पनि आपसमा रिसाउने छैनौँ। बाबालाई आफ्नो कुशलताको समाचार अवश्य दिनु छ भनेर परमात्माले भन्नुभयो। र आज आशीर्वाद दिनुहुन्छ, कल्याणकारी वृत्तिद्वारा सेवा गर्ने सर्व आत्माहरूको आशीर्वादको अधिकारी बन। कल्याणकारी वृत्तिद्वारा सबै आत्माहरूको आशीर्वादको अधिकारी बन। कल्याणकारी वृत्ति राखेर सेवा गर्छौँ भने सबको आशीर्वाद स्वतः नै मिल्ने गर्छ, माग्नेको जरुरत पर्दैन। साधनहरूको आकर्षणले साधनालाई खण्डित गरिदिन्छ। साधनहरूको आकर्षणले साधनालाई खण्डित गरिदिन्छ। त्यसैले हामी साधनालाई नै जोड दिउँ भन्नुभयो आज परमात्माले। ओम शान्ति।